नेपाल आयल निगमले जग्गा खरिद गर्दा भ्रष्ट्राचार भएको लेखा समितिको ठहर, भ्रष्टाचारीलाई कारबाही गर्न अख्तियारलाई पत्राचार। लेखा समितिले लखेटेका कुलमान घिसिङलाई विश्व बैंकको साथ, सोलार प्यानल जडान गर्ने ठेक्का कानुन सम्मत भएको बैंकका नेपाल प्रमुखको वक्तव्य। र आर्थिक रूपमा टाट पल्टिएको साझा प्रकाशनमा नेताहरूका 71 आसेपासे भर्ना, करारमा भर्ना गरिएका कर्मचारीको नियुक्ति तत्काल बदर गर्न सांसदको माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले नेपाल आयल निगमले जग्गा खरिद गर्दा भ्रष्ट्राचार भएको ठहर गरेको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकले चलन चल्तीको भाउभन्दा कैयौं गुणा बढी मूल्य तिरेको, जग्गा प्राप्ति ऐनलाई व्यवस्था गरेको र वास्तविक जग्गा धनीलाई व्यवस्था गरी दलालसँग खरिद गरेको आधार देखाई भ्रष्ट्राचार भएको ठहर गरेको हो। आयल निगमले पेट्रोलियम पदार्थको भण्डारणका लागि झापा, सर्लाही, चितवन र भैरवामा 76 बिघा जग्गा खरिद गरेको थियो। निगमले पत्रकार सम्मेलन गरी आफूले कानुन बमोजिम जग्गा खरिद गरेको भन्दै एक रुपैयाँ पनि अनियमितता नभएको दावी गरेको भोलिपल्ट लेखा समितिले निगमले खरिद गरेको जग्गाको दर रेट अस्वाभाविक भएकाले भ्रष्ट्राचार भएको निष्कर्ष निकालेको हो। समितिले जग्गा खरिदमा विधि र प्रक्रिया मिचिएको तथा अस्वाभाविक मूल्य तिरिएको भन्दै भ्रष्ट्राचारमा संलग्नलाई कारवाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको छ।
निगमले झापा, सर्लाही, चितवन र भैरवामा सार्वजनिक खरिद ऐन तथा नियमको आर्थिक प्रशासन तथा खरिद सम्बन्धी विनियमावली 2064 बमोजिम बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको देखियो। जग्गा प्राप्ति ऐन 2034 बमोजिम जग्गा प्राप्ति गर्नुपर्नेमा ढिला हुने भनी बोलपत्रको माध्यमबाट जग्गा खरिद गरेको हुँदा विधि र प्रक्रियाको सम्बन्धमा समस्या देखियो। 2. खरिद गरिएका जग्गाहरू वास्तविक जग्गा धनीहरूसँग खरिद नगरी एजेन्टहरूसँग बोलपत्रको माध्यमबाट खरिद सम्झौता गरी खरिद गरेको र खरिद गरेका जग्गाका अथवा यसमा शब्द हेरौँला, खरिद गरेका जग्गाका दर रेट सरकारी दर रेट र प्रचलित चलन चल्तीको दर रेटभन्दा खरिद गरेको दर रेट कैयौँ गुणा बढिरहेको देखिएकोले जग्गा खरिद गर्न अपनाएको विधि, प्रक्रिया र मूल्यको सम्बन्धमा गम्भीर समस्या देखिएकोले यस विषयमा विस्तृत छानबिन गरी अनियमितता भएको पाइएमा खरिद प्रक्रियामा संलग्न सबै जिम्मेवार पक्षलाई आवश्यक कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखी पठाउने।
निगमले जग्गा खरिद गरेको क्षेत्रका सांसदहरूले अघिल्लो दिन प्रति कट्ठा 3 लाखमा किनबेच भएको जग्गालाई निगमले दलालसँगको मिलेमतोमा भोलिपल्ट 12 लाखभन्दा बढीका दरले किनेको भन्दै भ्रष्ट्राचार भएको छर्लङ्ग देखिएकाले दोषीलाई कडा कारवाही गर्नुपर्ने बताएका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमाले 762 मेगावाट क्षमताको तमोर जलाशययुक्त आयोजना निर्माणको प्रक्रिया अगाडि बढाउन सरकारसँग माग गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले तमोर जलाशययुक्त आयोजना प्राविधिक र आर्थिक दुवै हिसाबले उपयुक्त रहेको भन्दै निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्ने बताउनुभयो। तमोर जलाशययुक्त आयोजना सरोकार समाजले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले तमोर जलाशययुक्त आयोजनाबाट बिजुली निकाल्न सम्भव भएकाले आयोजना आसपासको क्षेत्रमा सानातिना आयोजनालाई लाइसेन्स दिन बन्द गरिनुपर्ने बताउनुभयो। उहाँले तमोर जलाशययुक्त आयोजना सरकार आफै वा विद्युत प्राधिकरण मध्ये एकले बनाउनु पर्ने बताउनुभयो।
हामीसँग भएको प्रकृतिले दिएको यो सामर्थ्य धेरै अगाडि जाइकाले यस सम्बन्धमा अध्ययन गरेर यो कोशी बेसिनका महत्त्वपूर्ण आयोजनाहरूमध्ये ठुलो आयोजना नै हुन्छ। त्यसकारण यसलाई यसको सम्भावना छ भनेर भनिसकेपछि यसरी फेरि ससाना प्रोजेक्टहरूको लाइसेन्स फटाफट दिने कुरो, त्यसको टुङ्गो नभइकन दिने कुरो उपयुक्त भएन। हिजो गल्ती त भयो, तर पनि अब सच्याउनुपर्छ र जलाशययुक्त तमोर नदीको आयोजना को सर्वे लाइसेन्स दिनुपर्छ, त्यो आयोजना बनाउनुपर्छ, पहिलो कुरो सर्वे लाइसेन्स दिनुपर्छ र त्यो सर्वे लाइसेन्स नेपाल विद्युत प्राधिकरणले इजाजत मागिराखेको छ त्यसलाई दिने अथवा त्यसलाई काममा लगाएर नेपाल सरकारले आफैले गर्ने निर्णय गर्ने।
एमाले अध्यक्ष ओलीले आयोजना निर्माणमा सहयोग गर्न कर्मचारीहरूसँग आग्रह गर्नुभयो। उहाँले कर्मचारी प्रशासनमा ओल्लो टेबलको फाइल पल्लो टेबलमा पुर्याउन विद्युत आयोजना सम्पन्न गर्नुभन्दा बढी लगाउने प्रवृत्ति रहेको भन्दै त्यस्तो प्रवृत्ति त्याग्न कर्मचारीहरूसँग आग्रह गर्नुभयो। उहाँले लागत बढ्न नदिन र जनतालाई विद्युत सेवा दिन आयोजनाको काम अगाडि बढाउन कति पनि ढिलाइ गर्न नहुने बताउनुभयो।
त्यो त्यहाँ बाँध बाँध्नभन्दा, टनेल खन्नभन्दा, पावर हाउस जडान गर्नभन्दा, बिजुली निकाल्ने सबै प्रोसेसभन्दा पल्लो टेबलबाट पल्लो टेबलमा फाइल पुग्न बढी समय लाग्छ। त्यसले गर्दा हामी चाहिँ एकदम ढिलो हुन्छ। मेरो आग्रह के छ भने यसमा विलम्ब नगरौँ। विलम्ब जति गर्यो त्यति लागत वृद्धि हुने र लागत वृद्धि मात्रै होइन, त्यसले समस्याहरू पनि पैदा गर्छ।
जाइकाले 32 वर्ष पहिले आयोजनाको पहिचान गरेको थियो। तेह्रथुम र पाँचथरको सीमा भएर बहने तमोर नदीबाट बिजुली निकाल्दा बुढीगण्डकी जलविद्युत आयोजनामा भन्दा सस्तो पर्ने सरोकारवालाहरूले बताएका छन्। विश्व बैंकले नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणको चरणमा रहेको 25 मेगावाटको सोलार प्यानल परियोजनाको टेन्डर कानुन सम्मत रहेको बताएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले सोलर प्लान्ट जडान गर्ने ठेक्का दिँदा 68 करोड भन्दा बढी भ्रष्ट्राचार भएको ठहरसहित ठेक्का रद्द गर्ने निर्देशन दिएको तेस्रो दिन विश्व बैंकका नेपाल प्रमुखले ठेक्का कानुन सम्मत भएको बताएका हुन्। विश्व बैंकका नेपाल प्रमुख ताकुया कामाताले प्राधिकरणले लगाएको ठेक्का विश्व बैंक समूहका 189 सदस्य मुलुकले पारित गरेको नीति र अभ्यासमा आधारित रहेको बताउनुभयो। विश्व बैंकको नेपाल कार्यालयले शुक्रबार कामातालाई उद्धृत गर्दै जारी गरेको वक्तव्यमा सोलार प्यानलको ठेक्का सही भएको उल्लेख गरिएको छ। कामाताले संसदीय समितिले दिएको निर्देशनबारे अहिलेसम्म औपचारिक जानकारी प्राप्त नभएकाले परियोजनामा विश्व बैंकको भविष्यको भूमिकाबारे अहिले प्रतिक्रिया दिनु हतारो हुने बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 अर्ब 4 करोड 29 लाख प्रस्ताव गरेको पिङ्गो एन्ड हेरोन जेबीलाई ठेक्का दिने अघिल्ला कार्यकारी निर्देशक मुकेश काफ्लेको निर्णय उल्ट्याई 3 अर्ब 71 करोड 79 लाख रुपैयाँ प्रस्ताव गरेको चिनिया कम्पनी राइजेन इनर्जीलाई ठेक्का दिनुभएको थियो। घिसिङले पिङ्गो प्राविधिक रूपमा असक्षम भएका कारण राइजेन इनर्जीलाई ठेक्का दिएको बताउँदै आउनुभएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका सञ्चालक तथा कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली लागू गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 16, 17 र 29 बमोजिम सञ्चालक तथा कार्यकारी प्रमुखको नियुक्तिका लागि आवश्यक योग्यता तथा कार्य अनुभव सम्बन्धी विनियमावली तर्जुमा गरी लागू गरेको हो। विनियमावली अनुसार स्नातक तह पास नगरेका तथा बैंक वा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रका सङ्गठित संस्थाको सञ्चालक वा पदाधिकारी तहमा वा नेपाल सरकारको अधिकृत स्तरमा कम्तीमा 3 वर्ष काम नगरेका व्यक्ति वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीको सञ्चालकमा नियुक्त हुन नपाउने भएका छन्। कार्य अनुभव नभएका व्यक्तिले सञ्चालक बन्नका लागि व्यवस्थापन, बैंकिङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्य शास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणित शास्त्र, व्यापार प्रशासन, जनप्रशासन वा कानुनमा स्नातकोत्तर गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। यस्तै वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीको प्रमुख कार्यकारी अधिकृतका लागि स्नातकोत्तर गरेको हुनुपर्ने र अधिकृत वा सोभन्दा माथिल्लो तहमा रहेर काम गरेको 10 वर्षको अनुभव चाहिने व्यवस्था विनियमावलीमा गरिएको छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले साझा प्रकाशन भित्रको अनियमितताका सम्बन्धमा छानबिन अगाडि बढाएको छ। समितिले स्थायी र अस्थायी कर्मचारीले काम नपाएको अवस्थामा करारमा कर्मचारी भर्ना गरेर आर्थिक भार बढाएको, लामो समयदेखि लेखा परीक्षण नगरेको, पुस्तकको छपाई घटाएको लगायतका विषयमा छानबिन अगाडि बढाएको हो। समितिले शुक्रबार साझा प्रकाशनका महाप्रबन्धक डोलिन्द्रप्रसाद शर्मालाई बोलाएर छलफल गरी 5 वर्ष यता भर्ना गरिएका कर्मचारीको विवरण माग गरेको छ। समितिले 5 वर्ष यताको सम्पत्ति, दायित्व, खरिद बिक्री लगायतको वित्तीय विवरण तथा लेखा परीक्षण नगराउने पदाधिकारी र सञ्चालनको विवरण पनि माग गरेको छ।
5 दिनभित्र समितिमा आइपुग्ने गरी देहायका विवरण माग गर्ने निर्णय भयो। 1।
विगत 5 वर्षको खरिद बिक्री, उत्पादन, सम्पत्ति, दायित्व, आय र व्यय लगायतका सम्पूर्ण वित्तीय विवरण, आर्थिक कारोबार गर्दा वित्तीय विवरण मगाउने, आर्थिक कारोबार गर्दा निर्णय लिने प्रक्रिया र निर्णयका प्रक्रिया समेत मगाउने, साझा प्रकाशनले विगत 15 वर्षदेखि नियुक्ति गरेका जनशक्तिको विवरण, सेवाका शर्तहरू, सरी 5 वर्षदेखि नियुक्ति गरेका जनशक्तिको विवरण, सेवाका शर्तहरू, पारिश्रमिक रकम र अन्य दायित्वका विवरणहरू माग गर्ने। विगतमा लामो समयदेखि लेखा परीक्षण नगराउने जिम्मेवार पदाधिकारी र सञ्चालक समितिका सदस्यहरूको विवरण माग गर्ने। शिक्षा मन्त्रालयबाट गठन गरिएको छानबिन समितिको प्रतिवेदन समेत माग गर्ने। अहिले यी विवरणसहित माग गरिसकेपछि यसमा थप चाहिँ उपसमिति बनाउनु पर्छ वा अब अरूले अध्ययन गर्ने भन्ने विषय हामी त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ।
समितिले विवरण माग गर्ने निर्णय गर्नु पहिले समितिका सदस्यहरूले साझा प्रकाशनका महाप्रबन्धक शर्मामाथि नेताहरू रिझाउन जथाभावी रूपमा कर्मचारी भर्ना गरी संस्थालाई थप जर्जर बनाएको आरोप लगाएका थिए। सांसद रामहरि खतिवड़ाले शर्माले भर्ना गरेका कर्मचारीको सूची नै प्रस्तुत गरेपछि समितिका अर्को सदस्य विकास लम्सालले शर्मामाथि आर्थिक अपराध गरेको आरोप लगाउँदै कारबाहीको माग गर्नुभयो। तर शर्माले भने भनसुनका आधारमा कर्मचारी भर्ना नगरेको दावी गर्दै पदीय मर्यादा बिर्सिएर बिना प्रमाण आफूमाथि भ्रष्टाचारीको बिल्ला नलगाउन सांसदहरूलाई चेतावनी दिनुभयो।
अघिल्लो सरकारका मन्त्री धनीराम पौडेलकी बहिनी गीता पौडेललाई तपाईँले नियुक्ति गर्नुभएको छ। माओवादी केन्द्रकी नेत्री रेणु दाहालकी सिफारिसमा यशोदा भट्टराईलाई तपाईँले नियुक्ति गर्नुभएको छ र निर्मला नेपाली दुईजनालाई गर्नुभएको छ। संसदको महिला बालबालिका तथा समाज कल्याण समितिका सभापति रन्जु झाको सिफारिसमा हिरानन्द झालाई तपाईँले नियुक्ति गर्नुभएको छ। त्यसै गरी दिनेश मण्डल दुईजनालाई गर्नुभएको रहेछ, हिरानन्द झा र दिनेश मण्डललाई। माओवादी केन्द्रका पूर्व मन्त्री दिननाथ शर्माको सिफारिसमा शिवानी दाहाललाई तपाईँले नियुक्ति गर्नुभएको छ। एमालेका नेता अग्नि खरेलको सिफारिसमा विनयता खड्कालाई तपाईँले नियुक्ति गर्नुभएको छ। काङ्ग्रेस नेताकै सिफारिस, अब त्यो किन तपाईँले भन्नुभयो, शङ्कर भण्डारीको सिफारिसमा विमला केसीलाई नियुक्ति गर्नुभएको छ।
यत्रो चरम घाटामा गएको संस्थामा तपाईँले 85 जना नियुक्ति गर्नुभएको छ, तर यिनलाई त तुरुन्त बदर गर्नुपर्छ। तपाईँले यो आदेश पनि जान्छ यहाँबाट, यो बदर हुनैपर्छ। यत्रो घाटामा गएको संस्थाबाट त्यस्ता त्यो करारमा नियुक्ति गरेर त्यो के अरे जागिरी खुवाउने संस्था होइन, त्यसलाई राम्रै चलाउनुपर्छ, यसलाई बदर गर्नै पर्छ त्यहाँ हामीहरू र यिनी हटाउनुपर्छ यिनीहरूलाई। र।
माननीय रामहरि खतिवडाज्यू, कुनै पनि भनसुनको भरमा कर्मचारी राखिएको छैन। साझा प्रकाशनमा त हजुर एउटा कमिटी गठन गरेर भोलि आउँ। साझा प्रकाशनमा पोस्टिङ गर्नको लागि लेखाकै त्योले अडिटरको चिठीकै आधारमा राखेर मेसिनमा भोलि एक ल हजुरहरूले भन्नुभयो भोलि राखेका 71जना कर्मचारी, 86 होइन 71 हो, 71जना कर्मचारी भोलि हटाइदिउँ। एकछिन हटाएर हेरौँ साझाको मेसिनमा कर्म हुन्छन् कि हुन्नन्, संस्था चल्छ कि चल्दैन, कसरी चलाउने। ती कर्मचारी हटाउँदाखेरि यहाँहरूलाई सन्तुष्ट हुन्छ भने म आजै गएर करारका सबै साथीहरूलाई अवकाश दिन्छु।
यस्ता किसिमका अपराधीहरूलाई त अब चाहिँ के अरे के भन्ने, कानुनले कुन किसिमको चाहिँ दण्ड दिन सकिन्छ, पनिसमेन्ट गर्न सकिन्छ? यो त मुलुकप्रतिको भयङ्कर ठुलो चाहिँ अपराध हो, लुट हो। यो चाहिँ सङ्क्रमण कालमा चाहिँ यस्तो किसिमको काम गर्नेहरूलाई सार्वजनिक लेखा समितिले छोड्नु हुँदैन, कारवाहीको चरणमा पुर्याउनुपर्छ।
मलाई भ्रष्टाचारी ठहर गरेर यहाँ बोलाइन्छ। कति जनताका प्रतिनिधिहरूले यसरी हल्का रूपमा मलाई टिका टिप्पणी नगर्दै, मेरो इज्जत छ, मसँग समाज पनि छ। मैले गल्ती गरेको छु भने सभापतिज्यू आज एउटा कमिटी गठन गरौँ, मलाई कटघरामा उठाउँ, म त्यो सजाय प्रत्येक सजाय भोग्न तयार छु। तर कसैले पनि कसैको मान मर्यादा नगरौँ।
सांसदहरूका सवाल जवाफका क्रममा महाप्रबन्धक शर्माले साझा प्रकाशनमा आफू जतिको अब्बल महाप्रबन्धक अहिलेसम्म कोही पनि नियुक्त नभएको दावी गर्नुभयो। उहाँले जिम्मेवारी सम्हालेपछि साझा प्रकाशनको आर्थिक अवस्था सुधारका लागि आफूले चालेको कामको विवरण पेश गर्नुभएको थियो। शर्मा 2071 सालको माघको पहिलो साता साझाको महाप्रबन्धक नियुक्त हुनुभएको हो। उहाँले नेता र सर्जकहरूसँग हार गुहार मागेपछि सरकारले साझालाई गत पुस 28 गते यताको अवधिमा 10 करोड अनुदान र 20 करोड ऋण दिएको छ। सरकारबाट ऋण र अनुदान लिनुपर्ने अवस्थामा पुगेको साझामा स्थायी कर्मचारीले नै काम नपाएको अवस्थामा महाप्रबन्धक शर्माले करारमा 71 जना कर्मचारी भर्ना गर्नुभएको छ। भर्ना गरिएका कर्मचारीमा विभिन्न पार्टीका नेताका आफन्त र कार्यकर्तादेखि शिक्षा मन्त्रालय गठन गरेको छानबिन समितिका सदस्यका पत्नी समेत छन्। यो साता सेयर बजारमा 5 अर्ब 25 करोड 24 लाख रुपियाँको कारोबार भएको छ। नेपाल स्टक एक्सचेन्जमा 44,488 कारोबारबाट 1,05,80,490 किता सेयर 5 अर्ब 25 करोड 24 लाख रुपियाँमा किनबेच भएका हुन्। यो कारोबार रकम गत साताको भन्दा 5.05% कम हो। गत साता 170 कम्पनीका 90,58,070 किता सेयर 5 अर्ब 53 करोड 18 लाख रुपियाँमा किनबेच भएका थिए। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 17.30 अङ्कले बढेर अन्तिम दिन 1660.58 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पहिलो दिनको तुलनामा 2.86 अङ्कले बढेर 348.22 अङ्कमा पुगेको छ। यो साता कारोबार रकमका आधारमा नेपाल ग्रामीण विकास बैंक, कारोबार भएको सेयर संख्याका आधारमा लक्ष्मी भ्याल्यु फन्ड 1 र कारोबार संख्याका आधारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी अग्रस्थानमा रहेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल आयल निगमले जग्गा खरिद गर्दा भ्रष्ट्राचार भएको लेखा समितिको ठहर, भ्रष्टाचारीलाई कारवाही गर्न अख्तियारलाई पत्राचार। लेखा समितिले लखेटेका कुलमान घिसिङलाई विश्व बैंकको साथ सोलार प्यानल जडान गर्ने ठेक्का कानुन सम्मत भएको बैंकका नेपाल प्रमुखको वक्तव्य। र आर्थिक रूपमा टाट पल्टिएको साझा प्रकाशनमा नेताहरूका 71 आसेपासे भर्ना, करारमा भर्ना गरिएका कर्मचारीको नियुक्ति तत्काल बदर गर्न सांसदको माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।